फड्का छ।
यो छ नि सर,
बसेर भन्नुभयो हुन्छ।
यो बिना सूचना छ नि, बिना सूचना लाइन काट्दा जनताहरूलाई धेरै मर्का पऱ्यो है। अब जनताहरू अब कोही घरमा घरै छोडेर विदेशतिर गइरहेका हुन्छन्, कोही अब काठमाडौँतिर काम गरिरहेका हुन्छन् होइन। अब कोही कोही ठाउँमा बुढी मान्छे हुन्छ, बुढोपाका मात्रै हुन्छ होइन। अब उनीहरूको विषयमा चाहिँ धेरै समस्या देखियो कि, किनकि अब बुढापाकाहरू सबै साक्षात्कार पनि हुँदैन है, पढ्न पनि जान्दैन। अब फेरि सानो बिल आउँछ, त्यसमा फेरि हाम्रो नाना आफूले त हामीलाई त पढ्न गाह्रो है, उहाँहरूलाई त झनै समस्या होइन। यस कारणले हजुरहरूले बनाएको नियम नीतिहरू सबै हामीलाई स्वीकार्य छ है। सिर्फ काट्नु अगाडि या केही काट्नुभन्दा नाम निस्किसकेपछि केही दिनको मोहलत दिएर, एक हप्ता कम्तीमा एक हप्ता दिएर तपाईँको नाम निस्किसक्यो, तपाईँको बिल नतिरेको हुनाले नाम निस्किसक्यो, अब तपाईँको लाइन कुनै पनि बेला काट्न सकिन्छ, एक हप्ताभित्र जसरी भए पनि तिरिदिनुहोस् भनेर एउटा जानकारी मात्र खोजेको हामीले है। फेरि हामी पनि सरकार राम्रो हुनुपर्छ, विद्युत प्राधिकरण राम्रो हुनुपर्छ भन्ने नै हो हामी पनि होइन। त्यस हुनाले तर जनतालाई प्रत्यक्ष रूपमा समस्या परेको हुनाले हामीले यतिले हजुरबाट यति सहयोग खोज्न आएको।
अरू सर केही छ कि त्यति मात्रै हो?
यति हो, यो ज्ञापन पत्र पढाएर सुनाउँछु सर।
भनिसक्नुभयो, त्योभन्दा बाहेक विषय छ त्यसमा कि त्यति मात्रै हो?
विशेष त यही हो, त्यही पनि अलिकति पढ्नु पर्छ है, पढ्नुहोस् है।
पढ्नुहोस्, पढ्नुहोस्, बसेर पढ्दा हुन्छ, केही फरक पर्दैन।
हुन्छ, फेरि पढ्छु है। राष्ट्रिय प्रजातन्त्र पार्टी घोडाघोडी नगरपालिका, श्री कार्यालय प्रमुखज्यू, नेपाल विद्युत प्राधिकरण, ज्ञापन पत्र। घोडाघोडी नगरपालिका वडा नम्बर 12 विशेष सबै नगरमा विद्युत उपभोग गर्न ग्राहकहरूको घर घरमा यस प्राधिकरणबाट खटिआएका कर्मचारीहरूले केही महिनाको बिल भुक्तानी बाँकी देखिएका रेकर्ड अनुसार जबरजस्ती तरिकाले लाइन काट्दै दुःख दिइरहेको अवस्था छ। यस वडामा बसोबास गर्ने प्रायःजसो बासिन्दाहरू निम्न आय स्रोत भए रेकर्डमा मिति पुगे पनि केही दिन भुक्तानी गर्नको लागि पैसा नगद जोह गर्न समय दिनुपर्ने हुन्छ। वर्तमान देशको आर्थिक मन्दीले सम्पूर्ण जनताहरूले दैनिक जीवन चलाउन कठिनाई भइरहेको यहाँलाई अवगत भएकै कुरा हो। देश र जनताको यस्तो कठिन समयमा दिन गन्दै आम विद्युत उपभोक्ताहरूको दादागिरी शैलीमा लाइन काटी यस्तो अन्याय किन भइरहेको छ, हामी प्रश्न गर्न चाहन्छौँ। वर्तमान सङ्घीय लोकतान्त्रिक व्यवस्थाले पनि जनता जनार्दन मान्दछ। यसकारण पनि आम जनताहरूलाई बिल भुक्तानी गर्न सहज गराई समय अलि बढाई सूचना वारेन्टी जारी गरेर मात्र लाइन काट्नको लागि सम्पूर्ण नगरवासीको जोरदार माग गर्दछ।
भयो। अब यो कस्तो छ नि, हजुरले अब बसेर बस्नु, यो कुरा उठाउनु भएको ठिकै होला, तर होइन हामी अब यो नियम कार्यान्वयन गर्ने एकाइ पर्यो, नीति नियम बनाउने एकाइ परेन होइन। अब हामी कहाँ यो विद्युत महसुल सङ्कलन विनियमावलीमा जे व्यवस्था छ नि, यसै व्यवस्थालाई हामीले परिवर्तन गर्ने अधिकार हाम्रो छैन। यो नीतिगत तहमै यसमा संशोधन हुनुपर्ने हुन्छ। यसमा के लेखेको छ भने हजुरको हेर्नुहोस्, यो विद्युत महसुल सङ्कलन विनियमावली हो होइन। यसमा के लेखेको छ, मिटर रिडिङ गरेको 60 दिनसम्म विद्युत महसुल नबुझाएमा बिना सूचना जुनसुकै समयमा पनि विद्युत लाइन काटिनेछ भनेर यो विनियमले नै अब दिएको विद्युत।
यो नियम चाहिँ सर अनि।
तपाईँ पक्नुहोस् न, तपाईँ यसलाई अब कुरा उहाँसँग भइरहेको छ त्यो कुरा होइन। यो व्यवस्था छ होइन। त्यही भएर हामीले चाहिँ यसैलाई फलो गर्ने गरी हामीले चाहिँ अहिलेसम्म अथवा नियमित रूपमा लाइन कटाहरू गर्ने गरेको छ होइन। र कतिपय ग्राहकहरूले लाइन काटेर अब जसरी जानकारी नभएको खण्डमा पैसा तिर्नलाई ढिलो अथवा हामीले लाइन काटिसकेपछि धेरै ग्राहकहरूले अहिले अनलाइनबाट पनि पैसा तिर्नुहुन्छ। अनलाइनबाट पैसा तिर्दाखेरि पनि लाइन जोड्ने व्यवस्था हाम्रोमा छैन। हाम्रोमा के छ भन्दा लाइन कटिसके पछाडि विद्युत महसुल तिर्नुको साथसाथै त्यसको रिकनेक्सन भन्ने शुल्क छ होइन। त्यो रिकनेक्सन शुल्क तिरिसके पछाडि त्यसपछि मात्रै तिर्ने छ। तर यो चाहिँ त्यो रिकनेक्सन शुल्कवालाको अनलाइन व्यवस्था नभएको हुनाले हामीले व्यवहारिक रूपमा विद्युत महसुल मात्रै तिरे पनि हामीले धेरैजसो ग्राहकको लाइन चाहिँ जोड्न दिन लगाएर पछि पनि रिकनेक्सन शुल्क तिराएको अवस्था छ। तर अब कस्तो हुन्छ नि, लाइन काट्ने बेलामा इभन मलाई पनि थाहा हुँदैन किनभने यो लिस्ट अनुसार जुन त्यसमा सिस्टम छ त्यसमा तपाईँको निकाल्दाखेरि यो ग्राहकको लाइनको लिस्ट चाहिँ निस्किन्छ र त्यो सबै ग्राहकको हामीसँग कन्ट्याक्ट नम्बर हुँदैन। जसरी हजुरले जुन खबर गर्ने सूचना गर्ने भन्नुभयो नि, त्यो रिडरले तपाईँको ग्राहक नम्बर र ग्राहक नम्बरमा एरिया नम्बर, रुट नम्बर र ग्राहक सङ्ख्याको हिसाबले चाहिँ रिडरले मात्रै त्यो ठाउँ देख्न सक्छ। अब कुनै कुनै ठुलो ठुलो ग्राहक यताउति हामी जाने ठाउँमा चाहिँ हामीलाई पनि थाहा हुन्छ, नर्मल सबै ग्राहकको हामीलाई थाहा हुँदैन कि यो ग्राहकको घर यहाँ छ, यसको नाम यो, हामीलाई पनि थाहा हुँदैन। त्यही भएर त्यसको चाहिँ छुट्टै डिपार्टमेन्ट हुन्छ, उनीहरूले लिस्ट निकाल्छ, त्यो अनुसार गएर लाइन काट्ने हो। अब लाइन काटिसकेकोमा हामीले व्यवहारिक एउटा तपाईँको जसरी अब रिकनेक्सन शुल्क नतिराएका पनि जोडिएको अवस्था छँदैछ। अब यो लाइन काट्नुभन्दा अगाडि लिस्टै गराएको प्रत्येक व्यक्तिको घर घरमा गएर जानकारी गराउनलाई चाहिँ अलिकति व्यवहारिक कठिनाइ छ हाम्रो तर्फबाट। यो नीतिगत कुरा भयो। त्यही भएर हजुरले चाहिँ यहाँ ज्ञापन पत्र दिनु हामीलाई जानकारी भयो, हामीले पनि यो माथि नै फरवर्ड गर्ने हो, किनभने हाम्रो अधिकारभन्दा यो बाहिरको कुरा भयो। यो चाहिँ हजुरहरूले प्रादेशिक कार्यालय अथवा कुलमान घिसिङ सरकोमा अथवा वितरण तथा ग्राहक हेर्ने छ नि, यो डिपार्टमेन्ट हेर्ने मनोज सिलवाल सर हुनुहुन्छ, उहाँहरूकोमा गर्नु, त्यही हिसाबले हामी कहाँ पत्र परिपत्र आयो भने हामीले त्यो पालना गर्नुपर्ने हुन्छ। जसरी अब आजैको हजुरलाई म देखाउँछु भाइबरमा यस अनुसार लाइन काट्ने भनेर हामीलाई आएको छ हाम्रो माथिल्लो निकायबाट होइन। अब हजुरहरूको ज्ञापन पत्र एउटा हिसाबको आयो होइन, त्यही भएर यो व्यवहारिक कठिनाइ हाम्रो कार्यान्वयनमा व्यवहारिक कठिनाइ हुनसक्छ। त्यही भएर हजुरहरूले एकचोटि हाम्रो मनोज सिलवाल सरको वितरण ग्राहक सभा छ नि, यो यसको विभागीय प्रमुख देशभरिको, उहाँ चाहिँ एकचोटि भेटेर हजुरहरूले कुरा राख्नु भएको भए हामीभन्दा बढी अधिकार उहाँलाई भएकोले अलिक सजिलो हुन्थ्यो। राख्न त राख्नुभयो, तर हामीलाई व्यवहारिक कठिनाइ के भयो भन्दाखेरि उहाँहरूले काट्न निर्देशन गर्ने, हजुरहरूले जानकारी गराउनु पर्ने, त्यो बिचमा दुविधा भयो।
काट्ने निर्देशन यहाँबाट जान्छ कि माथिबाट जान्छ?
माथिबाट हुन्छ त्यो त नियम भएकोले कसैले व्यक्तिगत निर्देशन गर्नै पर्दैन होइन, हामीले यसैलाई कार्यान्वयन गर्ने हो होइन।
को छ सिस्टम
योभन्दा केही थप निर्देशन चाहिएको खण्डमा परिपत्रहरू हुन्छ, यो चाहिँ यसरी यसरी गर्ने भनेर त्यो कारणले
तैपनि सर एउटा शाखाको अधिकृत इन्चार्ज भएको नाताले पनि हजुरहरूले पनि आफ्नो व्यवहारिक रूपमा होइन सबैको घर घरमा गएर लाइन चाहिँ काट्न सकिने तर इन्फर्म चाहिँ गर्न नसकिने यस्तो छ
व्यवहारिक कुरा त म बुझिरहेको छु, म भनिरहेको छु। फेरि इन्फर्म गर्न नसकिने भनेको होइन, इन्फर्म गर्नु
होइन। तपाईँले इन्फर्म गर्दा पनि इन्फर्म गरिसकेपछि ए मेरो लाइन काट्छ अब थाहा हुन्छ भनेर कुनै पनि मान्छेले वाद विवाद गर्न खोज्यो भने हामी पनि साट्छौँ त्यस्तो अवस्थामा होइन।
चिया भनौँ न,
कुनै तपाईँले इन्फर्मेसन दिनुभयो, तपाईँलाई एक हप्ता पिरो जसरी पनि पैसा तिर्नु अहिले तपाईँको नाम निस्किसक्यो हामी काट्छौँ भन्दाखेरि त्यस्तो विषयमा वाद विवाद आयो, त्यहाँ यस्तो लफडा हुन थाल्यो भने हामी पनि विद्युत प्राधिकरणको साथ दिन्छौँ। तर मैले विशेष चाहिँ आम जनताको समस्या के भयो भने बिना जानकारी भयो, अब मैले अघि नै भनेँ होइन, हजुरको व्यवस्था हो, तैपनि एउटा अधिकृतले सो विवेक अनुसार चाहिँ यही व्यवस्थालाई पनि चलाउनु अब होइन।
यो त व्यवस्थै भएर हो नि त। यस्तो छ कि अब यस्तो छ, सुन्नु न, म भन्दैछु
एउटा कर्मचारीले पनि मलाई भन्दै थियो हामीले त्यहाँबाट नाम निस्किएपछि बिहानको 10 बजेभित्र जसरी भए पनि काट्नै पर्छ भन्नुहुन्छ। यो त अति नै यो तानाशाही जस्तो भयो नि। अब हेर्नुहोस्, अब आउँछ हुन्छ म अहिले नै पैसा तिर्छु, आउँदैन, नाम निस्किएपछि तपाईँको काट्नै पर्छ। यो कुन व्यवस्था हो? यो त न्यायोचित भएन होइन सर। अब मानौ कि मैले मेरो घरमा तपाईँले विद्युत प्राधिकरणले लाइन काट्न आयो, मैले देखेँ होइन, ए हजुर नकाट्नुहोस् म अहिले यो अनलाइनबाट तिर्छु या त गएर तत्कालै तिर्छु भन्दा पो नहुने रे।
त्यो कुरा कुन ठाउँ चापागाउँ
त्यस्तो कुरा नगर्नुहोस्, नाम निस्किसकेपछि तपाईँको तिरे पनि नतिरे पनि काट्नै पर्छ।
होइन, यस्तो छ हाम्रोमा 10 जनामा चाहिँ 10 जनामा एक दुईजनाले तिर्लान् होइन, 8-9 जनाले चाहिँ तिर्छु भनेर नतिरेका रेकर्ड धेरै छन् क्या।
यस्तो यो कुरा त व्यवहारिक भएन।
होइन, नतिर्नेहरूमा त हामीले पनि साथ दिन्छ भनिरहेको छ नि त त्यो कुरामा त होइन।
सुन्नु न, फेरि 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 पल्ट सुन्नु न, त्यही ठाउँमा दुई दुईचोटि गएर हाम्रो प्राधिकरणको होइन, राष्ट्र
कति ठाउँ तपाईँको?
हाम्रो 80को एमसिबीको लाइन।
सरकारको त एउटा हुन्छ नि त, मान्छेको रिसोर्स हुन्छ, त्यही ठाउँ हुन्छ, टाइम हुन्छ होइन।
यस्तो के जानकारी दिँदा दिँदै होइन, जानकारी दिँदा दिँदै त तपाईँहरूले जानकारी ल अब तपाईँको यसो
सुन्नुहोस्, सुन्नु न, हाम्रो कुरो सुन्नु न। पहिलो कुरो त हामीले आज भोलि काट्दैनौँ, जस्तो आज बिल आयो आज भोलि काट्ने होइन नि त होइन। तिनवटा बिल आउनुपर्छ क्या प्राधिकरणबाट, तिनवटा बिल भनेको नतिरेको
तिनवटा बिल भन्नाले 5000 नागेको हो कि
त्यो पैसाको मतलब छैन।
पैसाको कुरो छैन, पैसाको कुरै छैन नि त विशेष पनि।
ए
10 रुपियाँ 20 रुपियाँ कसैको लाखौँ 10 लाख जति भए पनि पैसाको विनिमयमा कुरै छैन। कुरो के छ, समयको छ क्या। समय भनेको 60 दिन कटेपछि भनेको छ। 60 दिन कटेपछि भनेको तिनवटा बिल, तिनवटा बिल तपाईँले तिनवटा बिल पाइसकेपछि बल्ल प्राधिकरण के हो घरमा आउने हो क्या लाइन काट्न, आजको भोलि आउने होइन। अब बुझ्नु पऱ्यो नि त, तिनवटा बिल, दुई दुईवटा बिल आइसकेपछि अर्को बिल आयो भने लाइन काट्न आउँछ, त्यो त स्वाभाविक जानकारी जस्तो भयो नि त सबैलाई।
किनभने यो प्रथा त हिजोबाट चलेको होइन, वर्षौँ भइसक्यो, मान्छेलाई थाहा पनि छ होइन।
प्रथा यो कानुन चाहिँ राम्रोसँग लागू भएको थिएन पहिला, अहिले चाहिँ तत्काल नियम कडा भएको होला होइन, कडा बनाउँदै गएको होला होइन।
र हामीले होइन हो ठिक छ, हामी अब
हामी पनि त अब विद्युत बालेर एक्लो भइसक्यौँ होइन।
है ठिक छ। व्यवहारिक कुरा के हो भन्दाखेरि कहिले के हुन्छ भन्दा कहिले मान्छे पुरा पैसा नआउनु पनि सक्छ, नआउनु सक्छ नि त। लाइन काटेपछि घरमा बिरामी हुन्छ वा भन्दा पनि नआउनु पनि सक्छ नि त। त्यस्तो अवस्था हेरेर पनि हामीले आंशिक लिएर पनि एउटा कागजी गरेर पनि किस्ताबन्दी पनि सुविधा दिएका छौँ
किस्ताबन्दीमा पुरै पैसा एकचोटि तिर्नु नसके पनि किस्ताको आधारमा पनि लाइन जोडिने गर्छ।
होइन। सरले भनेको व्यवहारिक कुरा छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अनलाइन तिर्न मिल्दैन, मान्छे ढिलो 5 बजे 6 बजे आउँछ, 6 बजे आउँछ नि त। कुनै कारणले त 6 बजे पछि त हुँदैन। हामी व्यवहारिक हिसाबले भोलि 750 भोलि तिर्न आउनुहोस्, अनलाइन तिर्दिनुहोस् भनेर पनि गरिरहेका छौँ। व्यवहारिक हामीले गर्न सक्ने जुन छ नि, सुन्नु न,
अब हेर्नुहोस् न, तपाईँले काटेर अँध्यारो पारिसकेपछि अब के को व्यवहारिक के को सबै चाहिँ चिप्लियो।
बेलुकाको लाइन जोडेका छौँ नि त, त्यो त हामीले व्यवहारिक पर्सन पनि गरिरहेका छौँ
अब फेरि लाइन काट्न आउनलाई घर पनि थाहा हुने, फेरि कनेक्सन जोड्यो भने कहाँ हो के हो भन्ने अब घर खोज्दै है
होइन।
यस्तो हुन्छ नि, सेम टोली सबैको फरक फरक डिपार्टमेन्ट हुन्छ लाइन काट्नेको।
तात्तिने। त्यो त हामी बुझ्छौँ, तैपनि अब एउटा जनताको गुनासो त जनतालाई दुःख हुने कारण यही त हो नि।
होइन ठिक छ, तपाईँले राख्नुभएको हामीलाई कुनै आपत्ति छैन, राख्नुभएको हामीलाई कुनै आपत्ति छैन, त्यो त राख्न पाइन्छ नि त, तपाईँहरूको आफ्नो परेको समस्या राख्न त सकियो।
होइन होइन, नीति जस्तो सुकै पनि व्यवहारिकमा तपाईँहरूले चाहिँ यसमा मिलाइदिनु पर्यो है।
एकदम ठिक छ, हामीले मिलाउन सक्ने, तर कस्तो छ नि हाम्रो पनि
होइन, सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँहरूले चाहिँ जानकारी चाहिँ दिनु पर्यो है। अब तपाईँको हावा चल्ने ठाउँमा तपाईँले सानो बिल हुन्छ यहाँ यसो कोच्या हावाले उडायो भने त आकाशमा के गर्नु होइन।
त्यो त अब अहिले ई सेवामा हजुरको सबैको उसमा हेर्न मिल्छ त, ई सेवा धेरै निकायहरू छन्।
ई सेवामा तपाईँ सबै पढे लेखेका मान्छेको मात्र विचार नगर्नुहोस् न,
गाउँको
त्यसो हुनाले
मोबाइल चलाउनु
विषयमा त्यो
त्यस्तो कुरामा त यो नीतिमै संशोधन हुनु पर्यो नि त, नीति संशोधन बनाएको अधिकार छैन।
त्यही नीति संशोधन गरे। अब हामीले चाहिँ के गर्नु पर्यो, तपाईँलाई सहयोग सुझाव हामीले चाहिँ के पहल गरिदिनु पर्यो त्यो बताउनु।
त्यही त मैले भनेको नि, हामीले जस मान्छेमा यो अधिकार निहित छ त्यहाँ कुरा राख्नु पर्यो। हामीले त कार्यान्वयन गर्ने मान्छे होइन हो।
त्यो होइन हो, हजुरको सल्लाहको लागि धन्यवाद, तर हामीले थाहा पाउन्जेल त हाम्रो मिटर रिडिङ आउने जग्गामा विद्युत प्राधिकरण हो, हामीले त्यहीँ कनेक्सन गर्नु
यस्तो छ भएर हजुरले त्यो गर्नुभएको आफ्नो ठाउँमा हो।
होइन। यस्तो कन्डिसनमा छ, म आफू जस्तो म जस्तो मान्छेलाई यस्तो एक्सन लिन्छ भने साधारण जनतालाई कसरी एक्सन लिन्छ?
त्यसमा त हामीले यो कुन लाइन कुन व्यक्तिको थाहै हुँदैन नि, कसरी थाहा हुन्छ भन्नु त हजुर, थाहै हुँदैन नि।
त्यही त भने हामी बोल्ने
त्यसमा त मेयर साहेब, अध्यक्ष, जिल्ला अध्यक्ष लेखेको हुँदैन नि त।
मान्छेलाई त यति च्यापुमा यो सिस्टमले पार्छ भने आम जनता कस्तो होला, तपाईँ एकचोटि विचार गर्नुहोस्।
हामीले यस्तो छ, लिस्ट निकाल्दा त्यसमा कुनै व्यक्ति फलानु पदमा छ, फलानु व्यक्ति फलानु थाहा हुँदैन र कन्ट्याक्ट नम्बर पनि सबैको हुँदैन।
होइन, त्यो त थाहा हुँदैन।
सुन्न, घरमा गइसके पछाडि रिडरले मात्रै देखाउन सक्छ, सबै ग्राहक हामीले लाइन काट्ने मान्छेलाई पनि थाहा हुँदैन। रिडर त्यो एरियाको रिडिङ गर्ने मान्छेलाई मात्र थाहा हुन्छ। एकचोटि गएर त्यहाँ जानकारी गराउने, अर्कोचोटि गएर त्यहाँ काट्ने व्यवस्था नभएको हुनाले गएको बेलामा लाइन काट्छ। तर यस्तो छ, कतिपय ठाउँमा जसरी ग्राहकले पैसा तिर्दै म तिरेर आउँछु भन्ने खण्डमा तपाईँको पऱ्यो होला, एउटा कुरा हो। इन जेनरल हामी त्यति चाहिँ होइन काटी नै हाल्छु, नकाट्यो भने यो हुन्छ भने त्यस्तो छैन।
10 बजेभित्र काट्नै पर्छ भने कर्मचारी भन्छ फेरि
छैन छैन छैन, 10 बजेबाट यहाँ जान्छ, 10 बजीभित्र कसरी काट्छ हजुरको? 10 बजेभित्र
तपाईँको नाम निस्किएको 10 बजेभित्र काट्नुपर्छ भन्ने बिहान बिहान आएर काट्न आउँछ।
यस्तो हो कि कार्यालय समयको तपाईँलाई बढी समय, जसरी काउन्टर त 4 बजेसम्म छ नि त, तपाईँलाई बढी समय पैसा तिर्नको लागि होस् भनेर हामीले सब बिहान काटिदिएको हो नि त, त्यो कारण हो नि।
अब के भन्नुहुन्छ तपाईँ पैसा तिर्ने के, अब तपाईँको नाम निस्क्यो तिरे पनि नतिरे पनि काट्नै पर्छ भन्ने अब कर्मचारीको समस्या यसरी सुनाउनुहुन्छ हामीलाई।
नत्र तपाईँहरू यस्तो छ,
अब के हामीले के बुझ्ने?
त्यस्तो विधि त छैन।
तपाईँहरूले कर्मचारीलाई नै तर्साइरहेको हो कि हामीले नाम सिस्टम त्यहाँबाट निस्किसक्यो, तपाईँले 10 बजेभित्र काट्नु भने तपाईँको तलब आउँदैन भन्ने त्यस्तो कुरा हो।
सुन्नु न, अब यस्तो हो क्या, सबैजना तपाईँहरू सबैजना सबै तपाईँहरू हजुरहरू इमान्दार हुनुहुन्छ हामी मान्छौँ। धेरै मान्छे हुन्छ, कोही सबै हुँदैन नि त। कोही मान्छे के हुन्छ भन्दाखेरि सधैँ के एक दुईजना मान्छे छन्, सधैँ के गर्छ भन्दाखेरि नकाटेसम्म पैसै तिर्न आउँदैन, त्यस्ता पनि छन् हाम्रोमा। के हो कोही कोही हुन्छन् के।
होइन, त्यो भयो भने चाहिँ होइन, त्यो त काट्नै पर्छ त्यस्तो भयो भने त।
अब सुन्नु न, हुन्छ नि त। तपाईँले बोलेको कुरो ठ्याक्कै भएन। कुरो के हो भन्दाखेरि नि 10 जनामा दुईजनाले इमान्दारी काम गर्छन् के, नगरे होइन, महसुल तिरिदिन्छन् भनेपछि जान्छन्।
के
त कति के हुन्छ भन्दाखेरि नि भन्ने टारिहाल्ने, उनीहरू दुई दिनपछि आउँछन् भने दुई दिनपछि फेरि तिरौला भन्ने, यस्तो भएर पनि एउटै ठाउँमा तिनचोटि चारचोटि त्यो ग्रुपको काम पैसा उठाउनु जाने होइन नि त। त्यो ग्रुपको काम त लाइन काट्न गएको हो। एउटै ठाउँमा लाइन काट्न चारचोटि गाडी लिएर जानु पऱ्यो, चारचोटि टिम लिएर जानु पऱ्यो, चारचोटि म्यान पावर वा रिसोर्स खर्चाउनु पऱ्यो भने त्यो त सार्वजनिक सम्पत्तिको रिसोर्स हो नि त, त्यो पनि युटिलाइज कुरा हुन्छ हामीले होइन। त्यो कारणले के हो भन्दाखेरि एकचोटि गएर काट्यो भने त्यो मान्छेले अर्कोचोटि रेगुलर तिर्छ, त्यो पनि कुरा हुन्छ नि त। त्यस्तै कुनै ठाउँ अप्ठ्यारै छ, पैसै छैन भने पनि हामीले व्यवहारिक हेरिरहेछौँ कि, त्यो नहेरे होइन अघि भने नि।
अब पर्न गयो होला, त्यो हुनसक्छ होइन, तर त्यस्तो चाहिँ
हामीले गर्ने
विशेष चाहिँ मेरो मात्रै होइन, धेरै
हामीले
त्यति साह्रो छैन।
दाजुभाइको घरमा त्यस्तै रहेछ,
होइन,
होइन,
थाहा नभए काटेर गयो।
तपाईँको कुनै पनि
अब फेरि यो कुरा फेरि पैसाको कुरा मात्रै होइन, एउटा समाजमा छ नि एउटा मान्ने यो लाजको कुरा पनि हो, भन्नै चाहँदैन यो मेरोमा लाइन काटेर गयो, उसलाई समस्या परिरहेको हुन्छ, किन तिमीलाई पैसा चाहियो, लाइन काटेर गयो भन्न अप्ठ्यारो उसलाई होइन, मानसिक टर्चर पनि हो कि एउटा
होइन, त्यो त यस्तो नि, त्यो त यस्तो हामीले त्यसलाई एक्सेप्ट नगर्न सके मात्रै हो। त्यो हाम्रो अब बिहेभियरमा गरिरहेछ, यस्तो छ, मैले भने त गरिरहेछ, हजुरकोमा पर्नु गएको होला होइन।
नियम छ, हुँदै हुँदैन भन्ने कुरा चाहिँ नगर्नु होइन। तपाईँहरूलाई अब यस्तो छ, जनताहरूलाई धेरै समस्या भयो भने आन्दोलन हुन्छ। अब आन्दोलन भइसकेपछि हामी कर्मचारी पनि होइन,
हामी पनि जनता नै हो, यसमा ढुक्क हुनुहोस्, हामी पनि जनता नै हो। अहिले पो हामीले यहाँ के प्रमुख र कुर्सीको कुरा हो, बाहिर त हामी पनि जनता नै हो नि।
त्यही त भने होइन। तपाईँले सिस्टम अनुसार काम गर्दै जाने मान्छे भयो, तर तपाईँले राजनीतिक व्यक्ति भएको भए जनता जनार्दन भएर सोध्थ्यो, तपाईँ त कर्मचारी हो, कर्मचारीले त्यो सोच्नु अधिकार पनि छैन, सिस्टममा जे छ त्यही अनुसार काम गर्नुपर्छ, त्यो म बुझ्छु के होइन।
एकदम
तर तैपनि एउटा अधिकृतको व्यवहारिक रूपमा स्वविवेक अनुसार होइन आफ्नो शाखा चलाउने अधिकार पनि छ क्या, अब चलाउनु पनि पर्छ।
छ, तर नीति नियम परिवर्तन गर्न पाइँदैन।
तर म मेरो यो हम्बल रिक्वेस्ट भयो है तपाईँलाई, तिनवटा बिल तपाईँले तिनवटा बिल भएपछि काट्छ भन्नुभयो नि, तिनवटा बिल एउटा बिल रिडर गर्ने कर्मचारीलाई यति चाहिँ तपाईँले काम एउटा थपिदिनुहोस्। तिनवटा बिलसम्म बिल पुग्यो भने चाहिँ तपाईँको काट्छ भनेर त्यहाँ बिल मात्र थमाएर होइन कि त्यहाँ सुझावै दिएर आउने चाहिँ व्यवस्था गर्नुहोस्। यति प्रतिबद्धता गरिदिनुहोस्।
बिल पुऱ्याउँदाखेरि होइन, बिल पुऱ्याउँदाखेरि चाहिँ त्यति भनेर आयो भने याद हुन्छ नि त मान्छेलाई होइन।
तिनवटा रिडिङ मिटर रिडिङ हुँदा तिनवटा बिल हुँदाखेरि त्यति चाहिँ
अनि त्यो चाहिँ त्यस्तो कुराहरू भन्न मिल्छ, त्यो चाहिँ ठुलो कुरा होइन, त्यो
भन्न
त्यो त्यति भए पुग्यो।
चाहिँ त्यो
होइन, तपाईँले सिस्टमै अगाडि बढाइदिनुहोस् के हाम्रो
पहिले भएको छ त म।
ठिक छ, होइन ठिक,
आग्रह चाहिँ।
तपाईँको सुझाव हामीले जुन व्यवहारिक गर्न सकिन्छ भन्ने कुरा हो।
सुझाव, यो सुझाव पनि हो होइन, सुझाव पनि हो, यो हाम्रो माग पनि हो, तपाईँ बुझ्नुहोस् है।
मलाई बुझिसकेँ मैले,
यो सिस्टम चाहिँ तपाईँले अहिले भोलिदेखि नै यो लागू गरिदिनुहोस् है।
एकदम ठिक छ। यो कुरा
भोलि जनताले मलाई थाहा नभइकन पैसा थिएन, मलाई जानकारी नभएर काम लाइन काटेर गयो, मेरो बच्चाहरू रातभरि त्यतिकै बस्नु पर्यो, यस्तो छ उसो हो भनेर गुनासो हामी कहाँ नआउनुहोस्।
यस्तो छ, हजुरलाई हामीले पैसा तिरिसके।